फुलको बगान।
लुगा धोइदिन नरानी
हेलो, गुड मर्निङ साथीहरू, तपाईँहरू सन्चै हुनुहुन्छ होला? हामी पनि एकदमै ठिकै छौँ। र अनि आज हामी बुटवल आम्दा हस्पिटलमा मेरो भदैलाई उपचार गर्न लिएर आएको। अनि त्यस पछाडि हामी बाहिरतिर निस्केको। आम्दा हस्पिटल पछाडि पार्कहरू छ नि, त्यतातिर निस्केको। यतातिर त एकदमै जङ्गल पनि रहेछ पार्कहरू।
हो त कोइला लगानी के गराउने के गराउनु पर्छ कोइला लाउने।
अनि हामी यसो निस्केछौँ दिदी म भएर बाहिरतिर। भित्र बस्दा पनि एकदमै झ्याउ लाग्छ हौ साथीहरू, बाहिर हेर जङ्गल छ।
लाग्छ लागे नरानी 5000 जति के गराउनु 5000 जतिलाई वाली रहेछ।
हस्पिटल त एकदमै ठिकै ठाउँ हो, तर पनि यता जङ्गल उता जङ्गल, जङ्गलको बिचमा छ।
पहिला उ गर्न बित्तिकै।
त्यही भएर पनि हामी बाहिरतिर निस्केको। एक्लो दोक्लो हिँड्नको लागि पनि खासै ऊ छैन, सम्भव छैन एक्लै हिँड्नको लागि भन्दा हुन्छ। पोखरी, मन्दिरहरू दर्शन गर्नको लागि। कमल फुल के तल पोखरीमा। कमल पोखरी क्षेत्र अरे, कस्तो रातो फुल। पार्कहरू पार्कहरू हेर्नुहोस् पार्क।
ठिकै छ।
हामी घुमघाम गरेर पनि फर्किसक्यौँ।
आज निकाल्छ कि उसो परे त्यस्तै जस्तो कुरा गरेको हिजो।
हेर्नुहोस्, कमल पोखरी गयौँ, पोखरीमा कमल फुल हेऱ्यौँ। अनि यस्तो जङ्गल छ क्या, जङ्गल हो साथीहरू, के गर्ने त हेर्नुहोस्, एकदमै ठिकै छ भनौँ।
हिजोबाट भात पनि खान भात खान दिएको हिजोबाट। आज निकालेको।
हस्पिटलतिरको बसाइ यस्तै छ हेर्नुहोस्, के गर्नु भनौँ। अब हामी कति दिन हो हस्पिटलको बसाइ भन्ने कुरा त त्यो पनि थाहा छैन, के गर्नु अब। यसो बिहान कति बिहानतिर बाहिरतिर निस्केको हावा खानको लागि पनि एकदमै गर्मी छ बुटवलको। अनि हस्पिटलमा झनै कति गाह्रो छ, कति कठिन छ। अनि त्यही भएर पनि हामी यो त दिदी हुनुहुन्छ उहीँ खबाङको हाम्रोतिरको। अनि त्यस पछाडि दिदी म भएर पनि निस्केको। उहाँले माथि फोन गर्दै हुनुहुन्छ, म भने यतातिर आएको हो। कमलको फुल
जेनौ रहेछ कोतामा।
कति रातो। हामी घुम्न गएको ठाउँमा त नास्ताको पनि के गर्नु, हाम्रो बाबुको त अपरेसन त भयो, तर खाना पनि केही दिएको छैन। पानी मागेर बुबु दिनु मम्मी, बुबु खान्छु भन्छ। कति गाह्रो पर्छ, कति हामीलाई बोलाउनको लागि फकाउनको लागि पनि। अब खाना खान दिए त अलि ऊ हुन्थ्यो होला, गाह्रो हुन्न थियो होला। खाना खान दिएको छैन, हातमाबाट औषधि ग्लुकोजहरू चढाइदिइराखेछन्। अनि त्यसले पनि एकदमै कठोर रुने गराछ हो, के गर्नु। आम्दा हस्पिटल पछाडि ठुलो ठुलो मन्दिरहरूको लाइन हेर्नु। हामी त्यहीको छेउतिर यसो घुमघाम गरेर